प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर, जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो? बीपी कोइरालाहरू किन लड्नु पर्यो? मनमोहन अधिकारीहरू, पुष्पलालहरू किन लड्नु पर्यो? गणेशमानहरू किन लड्नु पर्यो? जेल फोडेर किन भाग्नु पर्यो? प्रजातन्त्र नभई किन भएन त? उस्तै हो, विकासको क्रम आफै बढिहाल्छ, जो भए पनि हुन्छ, भइहाल्छ भने त किन गर्नु पर्यो त्यो सबै? होइन, फरक छ। राम्रो प्रणाली नभइकन विकास हुन सक्दैन। दुनियाँ विकास गर्दा नेपाल किन विकास भएन? त्यही वर्ष राणा शासनबाट झन्डै झन्डै नेपाल पनि 51मा हामी पनि मुक्त भयौँ राणा शासनबाट 1951मा, भनेको 7 सालमा। अनि 6 सालमा चिनिया कम्युनिस्ट पार्टीको पनि उसले पनि विजय गर्यो, चीनमा समाजवाद स्थापना गर्यो, हामीले विकास गर्यौँ। भारतमा पनि 47, त्योभन्दा 2 वर्ष अगाडि मात्रै उसले पनि 4 सालतिर मात्रै भारत पनि मुक्ति भयो। सँगै मुक्त भएका हाम्रो चाहिँ किन पछाडि पर्यो भन्दा राजनीतिक खिचातानी बढी भयो, फेरि राजाले शासन लिएर शासन टिकाउनमै ध्यान राख्दाखेरि, शासन टिकाउनकै लागि मरिमेट्दाखेरि विकास राम्ररी हुन सकेन। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। अहिले देशको अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ, यसलाई हामीले रिकभर गर्नु छ। अहिले मैले जस्तो एन्टिबायोटिक ट्याब्लेट खाइरहेको छु, अलिक कमजोर बनाएको छ त्यसले। यो ट्याब्लेटको अवधि सिद्धिएपछि फेरि तन्दुरुस्त भइहाल्छ। अहिले त्यस्तै अर्थतन्त्रलाई हामी ट्याब्लेट खुवाउँदैछौँ। धुलो मैलो फोहोर कहाँ कहाँ पुर्याएर रुगा लगाएर के के भएको रहेछ पहिले त देशलाई, त्यसलाई ठिक बनाउँदैछौँ हामी। त्यसर्थ लोकतन्त्र चाहिन्छ, जो भए पनि उस्तै होइन। प्रतिस्पर्धा किन गर्नु त? व्यक्तिका बिचको प्रतिस्पर्धा होइन, विचारका बिचको प्रतिस्पर्धा। हामीले राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्छौँ, राम्रो गर्न क्षमता भएकै मान्छे चाहिन्छ। मलाई तपाईँहरूले 1 क्विन्टलको भारी बोकाइदिनु भयो भने त्यो भारीले थिचेर मेरो अन्त्य त्यहीँ हुन्छ। 1 क्विन्टलको भारी मैले बोकेर हिँड्छु भन्ठान्नुभयो भने हुँदैन। बलियो मान्छेले त 1 क्विन्टलको त यसो टिपेर काँधा हालेर बोकेर हिँड्छ त। त्यस कारण जसले पनि बोक्छ नि 1 क्विन्टल भन्ने बलियाले भन्ने कुरा कि कमजोरले भन्ने कुरा, जसले पनि कसरी बोक्छ, मै सक्दिनँ 1 क्विन्टलको, थिचिहाल्छ नि त्यसले मलाई। त्यस कारण बोक्न सक्ने अलिकति मजबुतै, तिघ्रा पनि बलिया, पाखुरा पनि बलिया, ढाड पनि दरै भएको हुनुपर्छ, नत्र मर्किन्छ, भाँचिहाल्छ। यो देश त्यसै गरी यसलाई सही बाटोमा अगाडि बढाउनका लागि एमाले र कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ, खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भए, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिराख्नु भएको छ, फोटो आउँछ आइसियु। आजको जमानामा हामी विभिन्न आफ्ना खालका होलान्, आस्था होलान्, विश्वास होलान्, नाम होला, थर होला, जात होला, ती आफ्ना आफ्ना ठाउँमा राखौँ न, आफ्ना आफ्ना भगवान आफ्ना आफ्ना ठाउँमा पूजा गरौँ। मन्दिर अनेक छन्, कुन मन्दिरमा पूजा गर्न मन छ गरे हुन्छ। तर त्यसै नाउँमा झगडा किन गर्नु पर्यो? झगडा गर्नु परेन। बाटो खन्दाखेरि, अस्पताल बनाउँदाखेरि, विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा, विश्वविद्यालय बनाउँदा, पुल बनाउँदा, यस्ता कामहरू जेसुकै गर्दा पनि हामी मिलेर गर्नुपर्छ। विद्यालयमा एउटाका छोराछोरी पढाउने अर्काका नपढाउने हुँदैन, जात हेरेर विद्यालय हुँदैन।
तराईतिर अलिकति छ, डोम चमारका छोराछोरीसँगै पढ्न नदिने भन्ने खालको अहिलेसम्म पनि त्यस्ता कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ सबैले। हामी नेपाली हौँ, हामीले एकअर्कालाई हेला होचो घृणा गर्ने होइन, वैमनस्यता राख्ने होइन, एकताबद्ध भएर अगाडि जानुपर्दछ। हिजो उत्पात र आतङ्क मचाएर डरलाई त्राहिमाम, जनतालाई त्राहिमाम बनाएर थर्काएर अनेक थरी उपद्रव मचाउने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतान्त्रिक प्रक्रियामा आइसक्नु भएको छ, प्रणालीमा आइसक्नु भएको छ। अब पुरानै भाषा बोल्न छोड्नुहोस्, पुरानो भाषा बोल्न छोड्नुहोस्, भ्रम छड्न छोड्नुहोस्, भ्रमका खेती मचाउन छोड्नुहोस्, जनता तर्सिन्छन् भन्ने ठान्न छोड्नुहोस्, सबलाई फुटाउन सकिन्छ भन्ने नठान्नुहोस्। अहिले मोर्चा बनाएर हिँड्नुभएको छ, 10-12 जना 10-12 जनाका मोर्चा, 10वटा ग्रुपका मोर्चा बनाउँदा कति 100-150 हुन्छन्, 10-12 जना 10-12 जना। अनि कुन सा चाहिँ शक्ति निर्माण गर्ने? यो खालका भ्रम नराख्नुहोस्। अचम्मको कुरा, 64मा जस्तै भोट दिनुहोस्, के के गर्छु गर्छु भन्नुभएछ एक ठाउँ एकजनाले। 64को जस्तै भोट दियो भने के के गर्छु गर्छु भनेर। ए जमाना गयो त्यो। क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो, सोझा जनतालाई टाढैबाट दूरबिनले हेरे हुन्छ, कहाँ भोट लगायो थाहा पाउँछौँ हामी, पछि ठिक लाउँछौँ भनेर उनीहरूका मान्छे मतपत्रमा छाप लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ मै लगाइदिन्छु भनेर समेत भन्थे। सरकार प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना। त्यसकारण यो लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक अभ्यास चल्छ, लोकतान्त्रिक तरिकाले अगाडि बढ्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु।